हजुर भाइ, एकैछिन है। अर्को ट्याक्लो दिन्छ नि मोमो।
ससेस तयारी भयो यहाँ। ससेस तयारी भयो।
ल बिरो बिना बिना बिरो बिरो पनि लाग्छ।
थेन्दुपको लागि
मिक्स थेन्दुप है सर, यो चाहिँ
थेन्दुप, मिक्स थेन्दुप तयारी हुँदै। अन्डा यो मजाले पल्टायो अन्डा।
प्लेट मलाई
ससेस पल्टिँदैछ। मिक्स थेन्दुपको लागि अन्डा थेन्दुप, मिक्स थेन्दुपको लागि पिठोको डल्ला अनि यहाँ अर्को पिठो बुझ्दैछ। मासु पल्टाउँदैछ। मासु, ससेस,
भेज खै
थेन्दुप, मिक्स थेन्दुपको लागि त्यहाँ मासु चाहिँ फऱ्याङ फऱ्याङ भुट्दैछ। लसुन,
भेज खै भनेको के खोजेको हजुर? मोबाइल मसँग कहाँ छ त अनि? मसँग छैन है, मसँग छैन।
प्याज,
ल खै मुलाहरू ल्याऊ। अरे ल स्याउदा छ।
ल।
5 प्लेट मोमो सर। यो थेन्दुपको भेज है सर।
थेन्दुपको लागि त्यो भेजिटेबलहरू है, के के भेजिटेबल हो यो?
यो हजुर चाइनिज साग, गाजर, सिमी, बन्दा।
चाइनिज साग, गाजर, सिमी, बन्द, क्याबेजहरू है।
हजुर, एउटा ल्याउनु मलाई ताप्ने होला।
ताप्के हो।
र उहाँले मिक्स थेन्दुप बनाउँदै हुनुहुन्छ आज, एकदम मिठो मिक्स थेन्दुप। र यहाँनिर चाहिँ अब यो हल्का फ्राई हालेर त्यो ताप्केमा हाल्ने अनि त्यसलाई चाहिँ अब सुप दिने होला।
हजुर,
र उहाँहरूकोमा थेन्दुप, विशेष गरी सेकुवा, चिकन अनि बब मोमो अनि ससेस अनि त्यसै गरी स्याफाले होइन, उहाँहरूकोमा प्रसिद्ध छ।
मोमो। हजुर हजुर।
र उहाँले त्यहाँ के के मिसाउँदै हुनुहुन्छ। र अब अहिले एकछिनपछि यो सबै रेडी हुन्छ। हजुर, अब यहाँ पानी हालिँदैछ सुपको लागि। र यो अलिकति जाडो महिनामा अथवा गर्मी महिनामा स्वास्थ्यको लागि पनि सुपजन्य तरल पदार्थ राम्रो कुरा हो।
खै त
र
एउटा प्लेटमा हालिदिनु भयो भने त डल्लो डल्लो भएछ क्या।
अहिले यहाँ पिठो, यो थेन्दुप मिक्स थेन्दुपमा जाने पिठो उहाँहरूले पुरा कटिङ गरेर रेडी गर्नुभयो।
लिनु त।
र यहाँनिर अब मिक्स थेन्दुपको लागि त्यो पिठो हालियो। कति मिनट जति उमाल्नुपर्छ अब त्यसलाई?
हजुर, यसलाई त धेरै हुन्छ, 3 मिनट जति।
कति मिनट उमाल्नुहुन्छ? 3 मिनट उमालेपछि पाक्यो होइन?
हजुर, पाक्यो मजाले, एकदम पातलो हुन्छ नि त।
थेन्दुप, मिक्स थेन्दुप। यो चाहिँ एकदम टिमुर हाल्नुभयो उहाँले। टिमुर स्वास्थ्यको लागि राम्रो औषधि हो।
एकदम राम्रो। नुन,
एकदम नुन चाहे जति हाल्ने,
हल्का पेपरहरू, हल्का सोया सस,
सोया सस पनि हाल्ने। अब
बोल दिने है मलाई। ए बिगारेछ।
हाम्रो लागि मिक्स थेन्दुप रेडी हुन लाग्यो।
दुईवटा बल कान्छी,
बल उहाँहरूले अब बलमा त्यो पाकेपछि बलमा हाल्ने हो।
दुईवटा अर्को प्लेट हो।
पुरा तयारी हुँदैछन् यहाँ विभिन्न खानेकुराहरू। र अहिले विशेष हामीले मिक्स थेन्दुप बनाउने मेलोमा छौँ। र हाम्रो साउजीले मिक्स थेन्दुप बनाउँदै हुनुहुन्छ। र उहाँहरूको चाहिँ खाडी मुलुकभन्दा बढी यहाँ चाहिँ यो खानेकुरा पकाएर बेचेर बढी आम्दानी गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। त्यसकारण खाडी विदेशमा किन जाने, नेपालमा नै यहाँ प्रशस्तै आम्दानी भएपछि अब त्यहाँ टेस्टी हुन त्यो बडो टेस्टी हुन्छ। सोया सस थपियो फेरि।
त्यो हल्कामा।
अब लगभग उम्लेर अब तयारी अवस्थामा छन् होइन।
हजुर हजुर।
त्यो हल्का लाउने है।
धेरै नहाल्ने, ठिक्क मात्रै।
हो,
अलिकति खोर्सानी त्यहाँ हालिएको छ। बढी खोर्सानी खायो भने पेट दुखेर फेरि गाह्रो हुन्छ, ठिक्क मात्रै खानुपर्छ खोर्सानी नपचाउनेको लागि। लगभग अब रेडी हुँदैछ थेन्दुप, बडो टेस्टी।
बहिनी एउटा छ्याङ्गामा लग्नु।
र यो होटल चाहिँ नयाँ बस्तीमा छ।
आरे बिउ।
र यहाँनिर हाम्रो युवा साथीहरू पनि टन्नै आउनुहुन्छ र अरू साथीहरू पनि आउनुहोला है।
आउनु होला, एकदम फ्रेस, एकदम हाइजेनिक खानेकुराहरू चाहिँ पाइन्छ।
फ्रेस हाइजेनिक खानेकुराहरू अनि एकदम उहाँहरूले उपलब्ध गराउनुहुन्छ।
रेडी भएको अवस्था।
अब लगभग उहाँहरूको यो तयारी भयो।
के यहाँ टाल्नु
थेन्दुप, मिक्स थेन्दुप रेडी भयो। अब यो हेर्दाखेरि निकै टेस्टी जस्तो देखिन्छ। त्यसमाथि फ्राई अन्डा मिक्स, अरू चाहिँ सबै त्यहीँ मिक्स भइसकेको छ। अनि त्यसपछि माथिबाट हरियो लसुन, धनियाँ, प्याजहरू होला, यो रेडी भयो। ल प्लेटमा राखेपछि रेडी भयो। थेन्दुप, मिक्स थेन्दुप हामी यहाँ रेडी भएको छ। उनीहरूले त खाइसक्यो मोमो है। यहाँनिर यो मिक्स थेन्दुप अहिले म चाख्ने कोसिस गर्दैछु कस्तो छ यसको टेस्ट। एकदम टेस्टी भएको छ यो, नुनिलो, स्वादिलो, हल्का पिरो अनि टिमुरको टेस्ट है। अनि यो सबै मिक्स भएको हुनाले यहाँ ससेस, मासुहरू, अन्डा सबै मिक्स छ, यो साग सब्जी सबै धेरै मिठो छ, एकदम मिठो छ यो है। तपाईँ पनि मिक्स थेन्दुप खाने विचार छ भने हाम्रो नयाँ बस्तीमा हाम्रो साथीको होटलमा तपाईँ आउन सक्नुहुन्छ। ठ्याक्कै बौद्ध नयाँ बस्तीमा छ यो होटल र उहाँहरूले एकदम स्पेसल थेन्दुप बनाउनुहुन्छ।